उहाँको उसमा बाँड्ने हामीले 40 बोरा 40 घर परिवारलाई राहत ल्याएको छौँ। 40 बोरा चामल पहिला बाँड्छौँ। त्यो पूर्ण नमस्ते, म नारायण श्रेष्ठ। हाम्रो जन्मभूमि सामाजिक मानव सेवाको सहयात्रीको एउटा संस्था हो। यो चाहिँ हाम्रो टिकटक ग्रुपबाट जन्मिएको संस्था हो र यसै गरी अहिले आएको बाढी पीडितलाई जुन यो मेलम यो हेलम्बुको वडा नम्बर 7 मा हामी आइरहेको छौँ र हाम्रो सम्पूर्ण प्रतिनिधिहरूले, हाम्रो संस्थाका सदस्यज्यूहरूले, हाम्रा मानार्थ सदस्य, आजीवन सदस्यदेखि लिएर हामीलाई माया गर्नुहुने सबैले सहयोग गरेको हुनाले हामीले अहिले यो सामान ल्याइरहेका छौँ। हामीले 40 घर परिवारलाई एउटा राहत ल्याउँदैछौँ। 40 बोरा चामलदेखि लिएर यहाँ नुन, तेल, घिउ, चिउरा, चाउचाउ ल्याएर यो एउटा बाँड्नु छ। यसरी पनि हाम्रो विधानअनुसार, हाम्रो जन्मभूमिको विधानअनुसार चाहिँ हामीले स्थानीय निकायको प्रतिनिधिसँग समन्वय गरेर मात्रै यो कार्यक्रम गर्ने हाम्रो योजना रहेको छ। विधानअनुसार अहिले हामी हेलम्बु गाउँपालिका वार्ड नम्बर 7 को स्थानीय प्रतिनिधि वडा सदस्य हाम्रो बहादुर तामाङ दाई हुनुहुन्छ, उहाँले कार्यपालिका सदस्य लक्ष्मी सुनारजी हुनुहुन्छ, उहाँहरूको रोबरमा हामी यो राहत वितरण गर्नु गइरहेका छौँ। यसै क्रममा अहिले हाम्रो सचिवज्यू हुनुहुन्छ सुमन श्रेष्ठ, उपाध्यक्षज्यू हुनुहुन्छ यता हाम्रो गीता श्रेष्ठ हुनुहुन्छ, हाम्रो सल्लाहकारज्यू आफै उहाँ पत्रकार हुनुहुन्छ, हाम्रो अनि आदरणीय राष्ट्र पत्रकारज्यू हुनुहुन्छ, सर हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्दै अब यो राहत वितरण कार्यक्रम चाहिँ हामीले नाम लिस्ट स्थानीय समन्वय स्थानीय सरकारसँग समन्वय गरेर हामीले वितरण कार्य अगाडि गएको छ। उहाँहरूले दिएको नाम लिस्ट अनुसार हामीले सचिवज्यूले रुजु गराएर उहाँहरूको म नाम बोलाउँछु, त्यसरी पालै पालो आइदिनु होला र यो हामीले ल्याएको सहयोग बुझिदिनु हुन पीडित सबैलाई म अनुरोध गर्दछु। यो हामीले
कसले नाम बोलाएर कतिजनालाई चाहिँ यतिजना सङ्ख्याको छ अरे भनेर
बुधराम ल 40जना रहेछ। ल भाइ अर्को निकाल्नु दाइ, ल यता
यो
तपाईँहरूले यो लगेको नाम किताब छौ न ए कोहीलाई डबल
नमस्कार, यहाँको जनप्रतिनिधि हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ। आज हाम्रो
दाइ दाइ होइन व्यक्तिगत पनि
जन्मभूमिले ल्याएर चाहिँ यहाँ 40 घर परिवारलाई चाहिँ राहत उपलब्ध गराइयो।
दाइ उठाउनु पर्दैन, त माथि पाउनु न, माथि पुऱ्याइदिनु पर्छ, खोल्नु पर्दैन होला।
तपाईँको उपस्थितिमा, कार्यपालिका सदस्यको उपस्थितिमा तपाईँलाई कस्तो लाग्यो?
मलाई किनभने अब बाढी पीडितले चाहिँ मान्छे यो ऊ भएको बेलामा चाहिँ अब अलिअलि राहत दिएको देखेको म तपाईँहरूको यो संस्थालाई चाहिँ म धेरै धेरै नै धन्यवाद गर्न चाहन्छु र उहाँहरूले चाहिँ यो संस्थाले तपाईँहरूले चाहिँ अझै यो पीडितहरूलाई चाहिँ अझै पनि राहत सक्नुहुन्छ।
पाउनुभयो तपाईँले? पाउनुभयो? ए
नमस्ते, यहाँ कार्यपालिका सदस्य लक्ष्मी सुनार हुनुहुन्छ। आज हाम्रो जन्मभूमि एउटा संस्थाले यहाँ ल्याएर चाहिँ राहत बाँडे 40 जना पीडित परिवारहरूलाई यहाँको उपस्थितिमा बाँड्न सफल भयौँ हामी।
पाउनु पाउनु,
कस्तो लागिरहेको छ यहाँलाई? यहाँको वस्तुस्थिति कस्तो छ भनिदिनुहोस् न।
यस्तो कुरा नगर्नु
नमस्कार यहाँहरू सबैजनालाई। हाम्रो यो हेलम्बु गाउँपालिकामा परेको विपदमा चाहिँ यहाँहरूले महत्त्वपूर्ण सहयोग गरिदिनु भएको छ।
होइन,
त्यसमा विशेष गरी यहाँहरूलाई, यहाँको संस्थालाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले चाहिँ यहाँको पीडितहरूलाई चाहिँ यो राहत बाँड्दाखेरि अत्यन्तै खुसी लागेको छ। हामी स्थानीय सरकार भएर पनि हामीले सबै तल्लो लेभलसम्म अहिले हामीले सकिरहेको छैनौँ। यहाँहरूले सहयोग गर्नुभएको मलाई एकदम राम्रो लागेको छ। यहाँको वस्तुगत स्थिति यहाँहरूले राहत लिएर आउनुभएको छ।
हो सबै पीडित यो वडा सदस्यज्यूसँग
विशेष गरी यहाँको बस्तीहरूलाई चाहिँ अहिले बत्ती नभएको कारणले गर्दाखेरि बत्तीको आवश्यकता छ यहाँनिर, होइन? राहत अरू संस्थाहरूले पनि लिएर आउनुभएको छ। फेरि पनि यहाँहरूले सहयोग गर्नु हुँदाखेरि चाहिँ यो ठाउँको लागि यहाँ।
गीताजी यहाँ निकै थकित मुडमा हुनुहुन्छ। यहाँले चौतारादेखि आएर आज हाम्रो जन्मभूमिको तर्फबाट 40 घर परिवार जुन पीडित परिवारहरूलाई राहत उपलब्ध गराउनु भयो स्थलमै आएर कस्तो महसुस भयो तपाईँलाई?
अब राहत वितरण गर्दा त एकदमै खुसी होइन। अब यो ठाउँको अवस्था देख्दा त एकदमै दुःख लागेको छ। एउटा हामीले यो टिकटकको माध्यमबाट एउटा सामाजिक काम गरेर राम्रो काम पनि गरेर देखाउन सकिन्छ भनेर हामीले एउटा सामाजिक संस्था टिकटकको माध्यमबाट दर्ता गरेर आज हामीले भर्खरै यो असारको 1 गते मात्र 3टा आश्रममा खाना खुवायौँ होइन। 1 गते असार 1 गते नै आएको यो सिन्धुपाल्चोक बाढीमा एकदम विपदमा परेको पीडितहरूलाई चाहिँ हामी एकदमै जुन यहाँ जुन स्थलगत भ्रमण गरेर हामीले चाहिँ दुखितलाई नै राहत दिनलाई एकदमै अघि बढेका छौँ। एकदमै हाम्रो सहयोग।
यता आउनु होला। पुनः नमस्ते है सबैजनालाई। मैले अब यो हामीले 40 घर परिवार 40 बोरा चामल बाँडेको छौँ भने यहीसँग सम्बन्धित रहेर अरू सामानहरू पनि चाहिँ यी सामानहरू चाहिँ यो भाग लाएर बाँड्नुपर्ने कारण र समय परिस्थिति र अहिलेको यो वर्षामा पानी परिने सम्भावना बढी भएको हुनाले अरू सामानहरू चाहिँ यहाँ हाम्रो के अरे यो हेलम्बु वार्ड नम्बर 7 को सदस्य बुद्धिमान तामाङ सर र अनि कार्यपालिका जितमान तामाङ सर र हाम्रो कार्यपालिका सदस्य लक्ष्मी सुनारज्यूलाई यो सामान।
हस्तान्तरण गरेर हामी बिदा हुनेछौँ। यहाँहरू सबैजना जन्मभूमिलाई माया गरेर सहयोग गर्नुहुने सबैजना हाम्रो सदस्य, आजीवन सदस्य अनि मानवता सदस्यज्यू र सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै आउनुलाई। उपाध्यक्ष हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ हाम्रो है। दिदी अलिक ल उता हेर्नु दाइ, यता हेर्नु।
उहाँ दाइलाई यता हेरौँ भनौँ न एउटा फोटो। अगाडि जति ताली बजा है।